पर निधारमा क्या हुआ? ओ निधारमा घाउ बनाइदिस् क्या हो? यहाँ त खुन निस्किरहेछ त भाइको। मेरो भाइको त टिका जस्तै खुन निस्किरहेछ त। को यो तक्लिया? तक्लिया कौन है रे? ए कपाल पो रहेछ, म त तक्लिया जस्तै देखेको। तक्लिया त यता पो रहेछ। तिमी तक्लिया हो?
म त टोपी खोल्दै।
खोइ देखो देखो। यो तक्लिया, यो तक्लिया अरे। बिजोग छ नि है केटा हो। कडाङ गुडुङको आवाज सुन्नु बित्तिकै डराउने केटाहरू हो फेरि यिनीहरू चाहिँ होइन। So hey guys, good morning and welcome back my another new daily vlog. तपाईँहरूलाई मेरो अर्को एउटा डेली ब्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा सधैँ यही डेली ब्लग लिएर आइसकेको छु र आज चाहिँ अब विशेष घराइसी कामहरू छ होइन। सो अनि लोक्ता पनि खुर्किसक्नु बाँकी छ। आज चाहिँ लोक्ता पनि खुर्किसक्छ होला। र अहिले चाहिँ म बिहानको खाजा खाइसकेर घाँस काट्न जान आँटेको, गाईलाई मिठो मिठो घाँस ल्याइदिन जान आँटेको होइन। अनि अभी मेरे साथ है ब्लॉगिंग का स्टार्ट में हमारा भतीज लोग बहुत चकचक करता है। ये आदमी बहुत नम्बर 1 चकचक करने वाला आदमी है और ये तो पूरै चकचक करने वाला है। पर निधारमा क्या हुआ? ओ निधारमा घाउ बनाइदिस् क्या हो? यहाँ त खुन निस्किरहेछ त भाइको। मेरो भाइको त टिका जस्तै खुन निस्किरहेछ त। के मानिस भाइलाई? अनि त्यस्तोबाट यहाँ निधारमा खुन निस्किँदैछ, कहाँ दाँतमा खुन हुन्छ? हेर दादाको त निधारमा टिका आएछ त। हो टिकी नै निकाल्दैछ त। कसले हो नि यस्तो बनाएको? कि डन्डीफोर घाउ आएको थियो, घाउ फुटेको होला हो। यहाँ घाउ आएको छ नि त यसको, टुक्लुक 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 घाउ आएको छ, घाउ फुटेको होला। चकचक नगर्नु, बस्नु ल। चेली दादाहरूलाई माया गर्नु ल, दादाहरूले पनि चेलीलाई माया गर्नु, दाजुले भाइलाई नकुट्नु, भाइले दाजुलाई निहुन नखोज्नु। ओके ओके दाजु ल। होइन तिमीहरू कहाँ गएको रे? अरे इधर मत जाओ रे, घर में बैठो। अरे तुम किधर जा रहे हो बेटी? घर में बैठो, घर में जाओ, घर में जाओ या बाहर में जाओ। तुम लोग इधर मत आओ, हम घाँस में जा रहे। जङ्गलमा गुजी आउँछ अनि गम गम खाता है, समझता है? गुजीले खान्छ के गुइठी? उजा जाऊ घर जाऊ घर। मम्मीले हान्नुहुन्छ अहिले, मम्मीलाई भनिदिउँ, मम्मीले भनिदिउँ। Go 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 back, go back, go back, go back. Good girl, good girl and good boy. Okay अभी चाहिँ मैं जङ्गलमा आया हूँ। सो क्या हिन्दी बोलेर यार, म त इन्डियन भ्लगर भयो कि क्या हो, हिन्दी मात्रै दिइरहेको छु त होइन। सो अहिले चाहिँ म जङ्गलमा आएको छु। अब यहाँनिरको घाँसहरू राम्रो राम्रो खालको लानुपर्छ। र सधैँ चाहिँ घरदेखि मुनिपट्टिको जङ्गलमा जान्छ, आज चाहिँ वारिपट्टिको जङ्गलमा आएको छु घरदेखि। सो यो जङ्गलमा अब कति राम्रो घाँस छ, सबै खोजेर काटेर लानुपर्ने छ। ल हामीले चाहिँ घाँस राम्रो घाँस ल्याइसक्यौँ, नराम्रो घाँस पनि आइसक्यो सबै काठको होइन। अनि यता मम्मी लोक्ता खुर्किँदै हुनुहुन्छ। अनि यता मेरो साथमा हे ये कौन है, भर्खर घाँस भारी बोकेर आएको मान्छेलाई। को यहाँ माथि झुन्डिने बन्दरनी है क्या तुम? तुम बन्दरनी हो? होइन बाँदर हो तिमी। चरा चरा नीचे झरो, खालि गिर जाते हो, किसने लगाया गिरने का? सो अब चाहिँ खाना खाने टाइम पनि भइसकेको छ। अनि अब चाहिँ हामी खाना खान्छौँ। कहाँ तानेको मलाई? मेरो लुगा नतान के छोला, छोडिदेऊ मलाई, छोला छोला छोला। मेरो लुगा नतान के, लुगा फाट्छ। छोला छोला। ओके गाइस, बिहानको खाना खाइसक्यौँ हामीले चाहिँ। अब यहाँ अलिकति लोक्ता खुर्किन्छ, यो खुर्किसक्छौँ हामी चाहिँ। अनि यो सालको लोक्ता खुर्किने काम सकिन्छ। भले कुखुरा कसले मार्यो? कुखुरा मारेछ अरे त हो? चल्ला कसले मारेछ अनि? तिमीले मारेको हो? मैले चाहिँ किन मार्छु? शङ्का लाग्यो, कहाँ फ्याँक्यो? लगेर पुर्नु पर्थ्यो, रोगले मरेको होला। कता फ्याँक्यो?
जस्तो कुन दिनै मरेको चल्ला त्यो।
ए त्यो पो हो।
धेरै लगेन।
रोनिस, तिमीले चल्ला मारेको अरे हो? सबैले त्यसै भन्छ त। भालेले अरे त अनि
रनिसले।
तैँले मारेको भन्दैछ है।
रनिसले हो।
ल लोक्ता खुर्किन बस, लोक्ता खुर्क्यौँ हिजोको जस्तो। ल लोक्ता खुर्क्यौँ नि होइन, किन खुर्किने? त्यो त मलाई चाहियो नि त हौ, ठुलो मान्छे बस्ने मुढामा कहाँ तिमी सानो मान्छे बस्नु, तिमीलाई पनि बस्नु मन लाग्छ र? त्यो तिमी त्यो लैजाऊ, म यो चलाउँछु ल। ओके कस्तो लाग्दैन? सन्ध्या भाउजूले केरा गाउँमा फलेको रहेछ र ल्याउनु भएको रहेछ है। एक बोरा केरा टिपेर ल्याउनु भएछ होइन। सो अनि अस्ति पकाउनु राख्नुभएको थियो, अहिले चाहिँ पाकेर सबै पुरा पाकिसकेछ। यस फेरि एकदम मिठो छ क्या, सानो खालको केरा छ, खानु चाहिँ एकदम मिठो छ, चावल खानुपर्छ। छैन होला हौ मान्छे काममा गयो होला। माथिल्लो घरमा दिन आँट्नु पुग्छ मम्मीले केरा।
कम त मिठो छैन बाख्रा यो त।
हेनाले पारिदिएको खै टुङ्गै।
टिभीको फुलतरुल पनि उफ्रेको छ।
थियो, त्यही त पारेछ अहिले।
ए, कस्तो मिठो छ हौ यो केरा। ल गाइस, लोग्दा पनि खुर्किसक्यौँ। अनि अब घरमा चारोको लागि केराको दाम्चा ल्याउनु पर्ने अरे। सो अनि म चाहिँ हामी चाहिँ त्यही ल्याउनु जाँदैछौँ।
हामी हिजो नि तल छु माछामा, माछामा नि, माछाको कुवामा नि उयो नि
केमा? मलाई चाहिँ छोड्न हौ, अनि छोड मलाई, लिभ मी अलोन।
सर्पको नि दुईटा नि टाउको रहेछ।
कहाँ?
सर्प पानीमा।
कहाँको पानी?
अनि के माछाको।
कहाँको पानी, कहाँको माछा, के भन्छ तिमी?
हरिबाजेको माछामा।
ए लु हिँड जाउँ।
अनि के उयो नि सर्पको दुईटा टाउको रहेछ।
ए तँ त भाग्यमान रहेछस् त नि, दुईवटा टाउको हुने सर्प देख्ने। दुईवटा टाउको भएको सर्प त कसैले देख्नु पाउँदैन, तैँले देख्नु पाएछस्, तँ त भाग्यमान रहेछस् होइन?
होइन।
बाले भाग्यमानी रहेछ।
होइन।
हो।
होइन।
गम्चा घर लेप्टाएँ, अब यसलाई चारो बनाएर काट्नुपर्छ गाईबस्तुलाई। यो गम्चाको चारो हुन्छ, यसको पातहरूको चाहिँ खोले हुन्छ, यो पातको चाहिँ खोले बनाउनु काम लाग्छ। को यो तक्लिया? तक्लिया कन हेरे? ए कपाल पो रहेछ, म त तक्लिया जस्तै देखेको। तक्लिया त यता पो रहेछ। तिमी तक्लिया हो?
तक्लिया। म त टोपी खोल्दै।
खोइ देखो देखो। यो तक्लिया, यो तक्लिया अरे। खाजा खाने हो, हात धुनु पर्दैन, भात खाने जतिकै हात धुनु गयो त सबै। आराम से आराम से आराम से, ज्यादा फास्ट चलेगे त लडेगे, आराम से चलो, बिस्तारी बिस्तारी। ऊ बहिनी लड्यो हौ। ओइ नआइज न यसरी, कस्तो मान्छे स्वात्तै आउँछ त हौ। कुद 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 कुद, रन गर न छिटो, कुद कुद, go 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 go, फिर वापस मत आना, जाओ जाओ जाते रहो। अब चाहिँ चारोहरू पनि काटिसक्यो होइन, अनि खाजा पनि खाएर घरको कामहरू अरू अरू घाँसको चारोहरू मिलाउने कामहरू रहेको छ, त्यही गर्नुपर्छ। अनि आज चाहिँ मौसम पुरा बिग्रिएर पानी पर्ला जस्तो भइरहेछ, आज पनि पानी पर्छ जस्तो छ। हिजोदेखि साँझ साँझ चाहिँ पानी परिरहेछ डेली। बिजोग छ नि है केटा हो। कडाङगुडुङको आवाज सुन्नु बित्तिकै डराउने केटाहरू हो फेरि यिनीहरू चाहिँ होइन, यस्तो डराउँछ। छाड न मसँग नचला, यहाँ लुगा उठाउनु पर्ने। No, don't play with me, I am busy now, you understand? Beautiful people, understand? टुटे English सारेका। चलो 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 चलो। ओ यस, आजको भ्लग चाहिँ यति नै होइन। सो पानी पनि पर्न थाल्यो, रात पनि पर्न थाल्यो होइन। अनि अहिले चाहिँ जहिले पनि मतलब 2-3 दिन यतादेखि चाहिँ डेली पानी पर्ने, साँझ परेपछि चाहिँ पानी आउने, आकाश गर्जिने, लाइन जाने गरिरहेछ। सो आज पनि लाइन गइरहेछ, एकदम बिजोग होइन। र अब चाहिँ अब हातखुट्टा धुने, फ्रेस हुने, खानासाना खाने अनि रेस्ट गर्ने भन्दै आजको लागि भ्लग पनि यहीँ टुङ्ग्याउन चाहन्छु। I hope तपाईँहरूलाई यतिन्जेलसम्म मेरो भिडियो हेर्दै गर्दाखेरि मन पऱ्यो होला। यदि यो भिडियो मन पऱ्यो भने यो भिडियोलाई एक लाइक र च्यानललाई एक सब्सक्राइब पनि गरिदिनु होला भन्दै तपाईँहरूमा चाहिँ बिदा हुन्छु। फेरि भोलि अर्को भ्लग लिएर आउँला, त्यतिन्जेलसम्मको लागि बिदा हुन्छु। बाई।